जामफल यसरी थामिएको छ। यो अचम्मको दृश्य तपाईँले देखिरहनु भएको छ। यो के बन्दैछ भन्ने कुरा म तपाईँलाई जानकारी दिनेछु। हाम्रो गोपाल दाईसँगै कुरा गर्नेछु। ल ल, यस्तो गजबको बन्दैछ, के बन्दैछ यो?
हालचालको अवस्थामा चाहिँ धेरै राम्रो र सुधार हुँदैछ।
त्यो यस्तो छ, अहिले त्यो हाम्रो ठेकदारको मिस्त्रीहरूले चाहिँ त्यो सिमेन्टीको गर्छ, त्यो सुकेपछि भोलि सुक्छ, अनि त्यही ढुङ्गा चाहिँ वरिपरि सोलिङ गरेर चाहिँ त्यहाँ काम सङ्घ बनाउनु लागेको कि त्यो चाहिँ।
ए भनेपछि त्यसको लागि चाहिँ अहिले त्यहाँ ढुङ्गा थुपारिँदै, भनेपछि त्यो श्रम स्तम्भ श्रमदाताको ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्नेहरूको नाम पनि लेखिन्छ कि के हुन्छ?
त्यसोलाई अहिले रेडी गरिदिइहालेको, छिटो रेडी गरिदियो। फाउन्टेन गेट भनेर। अनि त्यो चाहिँ तपाईँको ग्राभिटी फेड हो, फेरि तपाईँको ऊ होइन, यो चाहिँ
ए बिजुलीबाट होइन है?
फाउन्टेन गेट हो तपाईँको, यो चाहिँ बिजुलीबाट होइन ग्राभिटीबाट हो तपाईँको।
म यस्तो क्या नाच्नु थालेँ, फेरि दिनैभरि नाच्नु मनपर्छ, नाच्दिनँ क्या। अनि यो काम गर्न जाने मान्छे है, अब नाचिँदा कता भनेर भनेको, मेरो सबले छ्यापै पक्रेर कति काम हौ, आउनु नाच्नु भन्नुभयो, एकछिन नाचिदिएँ।
है, मेयर साहबको नजरमा कामै मात्रै गर्ने देख्नु हुँदो रहेछ होइन?
हजुर, त्यस्तो धेरैचोटि भन्नुभयो मलाई यो गोलो घरमा पनि।
है, हजुर,
मलाई तर यो त 15 चोटि जति भयो होला, कति काम मात्रै गर्छु, नाचौँ न भनेर। यहाँ माथि यो यहाँ मुनि यो हामीले बनायौँ न रिजर्भ ट्याङ्की, त्यहाँ ढुङ्गो ठुल्ठुलो बोक्दै थियो क्या, ट्याप्प पक्रेर अगाडि नाच्नु भनेर भन्नुभयो, नाचेँ।
ट्याङ्की, हजुर है।
धेरै ठाउँ भन्नुभएको छ। अनि।
यो पानी र उसले डिस्टर्बेन्स गरेकोले हामीले हाम्रो संरचना मजाले बनाउने ठाउँहरू गर्नु पाएको छैनौँ। तर हाम्रो यहाँ तलको कामहरू धेरै सरेको छ, हाम्रो तलपट्टि बाटो बनाउनु भएको कारणले गर्दा। अब भोलि चाहिँ हामी यो माथिको जाम भइसक्छ कि, त्यसपछि हामी यहाँ लाग्छौँ एक दुई ग्रुप चाहिँ, अनि अरू फेरि हामी यहाँ तल त्यहाँ पर पनि लाग्छौँ है। त्यसले गर्दाखेरि अब आजको काम चाहिँ हाम्रो पानी डिस्टर्ब गरेर एकदम राम्रो रफ्तारमा गयो र अब भोलिदेखि हामी फेरि अरू अरू काममा कन्टिन्यू लाग्ने छौँ। हाम्रो त्यो ज्याकेट लिएको चलाउनै पर्नेछ, ग्रुप ग्रुपमा काम छुट्याएर।
सङ्कल्प गरी सबैले हर्क पथलाई अँगालौँ। क. कमिला र मौरी जस्तै मेलमिलाप सँगालौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर म तपाईँहरूलाई लिएर जाँदैछु यो चिन्डे डाँडा पछाडिको अर्को एउटा भिडियो अपलोड गर्न लागिरहेको छु यहाँलाई। यता चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। यो कसरी बन्दैछ, के हुँदैछ, यो निरन्तरको 4-5 दिनको झरी पछाडिको अवस्थाको बारेतिर गइरहेको छु। आज ग्याप थियो होइन, अहिले चाहिँ निकै नमस्कार झरना यतै गजबको यो ज्येष्ठ नागरिक पार्क बन्दैछ। यहाँ तल श्रमदान हुन गइरहेको छ। के रहेछ म यो तपाईँलाई देखाउने छु। ओहो ल, ज्येष्ठ नागरिक पार्कमा बन्दै यस्तो के बन्दैछ भन्ने कुरा चाहिँ अब हाम्रो ल यस्तो गजबको बन्दैछ। के बन्दैछ यो रोहित? लो यो फेरि यो इँटा अरूले लाउन जान्दैन। ल है ल, यो चाहिँ कस्तो हुँदैछ रोहित? यो कस्तो हुँदैछ यो? यो लेभलसम्म
उयो भौडी ढलान छ नि,
भनेपछि यो यसलाई हिर्काउने पनि घन पनि अर्कै चाहिँदो रहेछ त।
यसलाई प्लास्टिकको घन भयो भने चाहिँ फुट्दैन भनेर।
ओहो है, ल यसरी काम गर्दै हुनुहुन्छ ज्येष्ठ नागरिक पार्कमा। अब म यता लान्छु, श्रमदान जारी छ तल्लोपट्टि। हिजो छिरी नसक्ने बनमारा घारी आज अत्यन्त सुन्दर बनेको छ। अत्यन्त सुन्दर बनेको छ मात्र होइन, बनेको छ, बन्यो। र यो बारेमा म यहाँलाई जानकारी गराउँदैछु। हाम्रो एक नम्बरको मान्छे हुनुहुन्छ, म एक नम्बरको मान्छेसँग कुरा गर्छु आज चाहिँ। नमस्कार, के छ अनि कस्तो हुँदैछ ज्येष्ठ नागरिक पार्क?
नमस्कार नमस्कार। अहिलेको हालचालको अवस्थामा चाहिँ धेरै राम्रो र सुधार हुँदैछ।
ठ्याक्कै यो welcome कटेजदेखि आँगनमै कतिको खुसी हुनुहुन्छ
अत्याचार नि।
है? श्रमदान गरेर आउनुभयो?
हजुर,
ओहो ल, भनेपछि जस यो बन्यो भने झन् गजब बन्यो भयो नि त।
झन् गजब हुने भयो।
ल हस्, thank you.
हस्, welcome.
म यता गएँ दर्शक महानुभाव, यहाँनिर चाहिँ श्रमदान जारी छ जताततै धरानमा। यतिखेर श्रमदान चिन्डे डाँडामा गयो श्रमदान, गोर्खा चौतारीमा गयो श्रमदान है। अनि तपाईँको चाहिँ ज्येष्ठ नागरिक पार्कमा गयो, त्यहाँ पनि श्रमदान, निरन्तर निरन्तर जहीँ तहीँ श्रमदान नै श्रमदान छ। यसले गर्दाखेरि पनि चाहिँ धरान एउटा श्रम अभियान र धरान चाहिँ एउटा यस्तो तरिकाले अगाडि बढिरहेको छ। धराने म भन्ने गर्छु, धरानेपन, धराने मन, धरानको अभियान, धरानको श्रमदान। वा होला, यो ढुङ्गा ढुङ्गा यति धेरै कलेक्ट गरिरहनु भएको छ, यो के बन्दैछ त यहाँ है? र यो ढुङ्गालाई ठक्कसँग यसरी गाडिसकिएको रहेछ। ल, जामफलले यसरी थामिएको छ। यो अचम्मको दृश्य तपाईँले देखिरहनु भएको छ। यो के बन्दैछ भन्ने कुरा म तपाईँलाई जानकारी दिनेछु। हाम्रो गोपाल दाईसँगै कुरा गर्नेछु। ल ओहो, ल हेर्नुहोस् त, यति धेरै श्रमदाताहरू पनि हुनुहुन्छ।
त्यो हुन्छ जस्तो लाग्यो क्या मलाई।
धरानेपन, धराने मन, धरानको अभियान, धरानको श्रमदान। एउटा ढुङ्गालाई यसरी उहाँले थामिरहनु भएको छ है। यो के बन्दैछ भन्ने कुरा म डिजाईनर गोपाल राईजीसँगै सोध्नेछु। र अहिले अलिकति पानी रहेको जस्तो अवस्था छ, निकै उभिएको अवस्था छ, नत्र भने यो ठाउँ चाहिँ अत्यन्त गिजिक हिलो र चिप्लो अवस्था रहेको थियो। म यतातिर जान्छु, यहाँ के के बन्दैछ भन्ने कुरा त अस्ति गोपाल दाईले धेरै कुरा भनिसक्नु भएको छ। ल, यहाँनिर यति माटो यहाँ आइसकेको रहेछ र यतातिर फेरि अर्को केही चिज बन्दैछ। यतिखेर हाम्रो डिजाईनर गोपाल दाजु हुन्छ। दाजु नमस्कार।
नमस्ते नमस्ते।
दाजु, के हुँदैछ, कसो हुँदैछ अहिले चाहिँ ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था?
आज अब हामीले यहाँ यो ठाउँ बढ्यो, पहिला हाम्रो बाटो थियो कि यहाँ, अहिले तलबाट बाटो घुमाउने भयो।
ए हजुर
अनि यहाँ चाहिँ संरचनालाई ठाउँ निकालियो क्या।
हजुर, के हुन्छ दाजु यहाँ चाहिँ?
यहाँ अहिले सोचेको छैनौँ हामीले। यो अब यहाँ अलिक ठुलै संरचनाहरूको ठाउँ छ
भनेपछि जस एउटा केही संरचना बन्ने ठाउँ बन्यो। हजुर।
तपाईँको। अनि अर्को हाम्रो अहिले यो हाम्रो यो श्रमदाताको स्तम्भ,
ए त्यो ढुङ्गा चाहिँ श्रमदाताको स्तम्भ दाजु?
त्यसलाई चाहिँ अपडेट भइरहेछ।
हजुर, वरिपरि ढुङ्गा राखियो दाइ।
ल सक्नुहुने त्यहीँ भेला गराउँदै गर्नु ल, 3 बज्न आँट्यो कि।
यो चाहिँ वरिपरि ढुङ्गा राख्यो नि दाइ, त्यो चाहिँ किन त्यसरी बनाइयो हो दाइ?
हजुर। ए होइन, त्यो यस्तो छ अहिले त्यो हाम्रो ठेकदारको मिस्त्रीहरूले चाहिँ त्यो सिमेन्टीको गर्छ, त्यो सुकेपछि भोलि सुक्छ, अनि त्यही ढुङ्गा चाहिँ वरिपरि सोलिङ गरेर चाहिँ त्यहाँ काम सम्म बनाउनु लागेको कि त्यो चाहिँ।
ए भनेपछि त्यसको लागि चाहिँ अहिले त्यहाँ ढुङ्गा थुपारिँदै, भनेपछि त्यो श्रम स्तम्भ श्रमदाताको ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्नेहरूको नाम पनि लेखिन्छ कि के हुन्छ दाइ?
त्यसोलाई अहिले रेडी गरिदिइहालेको, छिटो रेडी गरिदियो। ढुङ्गामा चाहिँ लेखिन्न, ढुङ्गामा चाहिँ हाम्रो श्रमदाताहरूको एक दुईवटा श्रमदाताप्रति समर्पित कविताहरू हुन्छ। अनि त्यसपछि त्यहाँ ढुङ्गामा खोपिन्छ।
ए ढुङ्गामै खोपिन्छ।
अनि एउटा चाहिँ एक दुईवटा चाहिँ हाम्रो मेयर साहबले ज्येष्ठ नागरिकप्रति भन्नुभएको भनाइहरू राख्छौँ। अनि त्यसपछि ढुङ्गामा सबै तपाईँको श्रमदाताले चलाउने उपकरणहरू, डोकोहरू, त्यस्तोहरूको चाहिँ बुट्टाहरू कुट्छौँ क्या त्यसमा।
ए ए ए भनेपछि त्यो श्रमदाता स्तम्भ होइन, यो यहीँ भेटिएको ढुङ्गा
त्यो हुन्छ त्यसमा चाहिँ। हजुर हजुर, यहीँ भेटेको ढुङ्गा।
भनेपछि एउटा यो बन्दैछ लगभग। अब दाइ अस्ति पनि हामीले कुरा गऱ्यौँ होइन, धेरैजनाले पार्कको बारेमा बुझेको होला भन्ने हामीलाई लाग्छ होइन, कहाँ के बन्दैछ भन्ने कुरा।
हजुर हजुर
अब यहाँ पनि एउटा नयाँ एउटा संरचना बनाउने ठाउँ निस्कियो होइन।
हजुर हजुर।
अब यो सँगै अब दाइ जस्तै डोनरहरू के के बनाउने निस्किसक्नु भएको छ अहिलेसम्म दाजु?
डोनरहरू तपाईँको हाम्रो प्राय बेन्ची गमलाहरूको त थुप्रै आउनु भएको छ, एउटा आराम घरको आउनु भएको छ।
हजुर।
अनि तपाईँको के भन्छ दुईवटा चौतारीको, गोलो चौतारीको आइसक्नु भएको छ। अनि त्यस्तै गरेर तपाईँको गोल्फको पनि एकजनाले नाम दिइसक्नु भएको छ अस्ति। अनि हाम्रो एन्ट्रेन्स गेटको पनि दिइसक्नु भएको छ। यो पछाडिको गेटको पनि दिएको छ। पछाडिको गेट हाम्रो अहिले चाहिँ फाउण्टेन गेट भनेर नाम दिइरहेको छौँ, त्यसको पनि आइसक्नु भएको छ। अनि त्यस्तै गरेर हाम्रो यो बाटोको पेरिमिटर बेन्चीको लागि त थुप्रैजना आइसक्नु भएको छ।
ओहो
अहिले चाहिँ हामीले 28 जनाको लागि मात्र ठाउँ खोलिदिएको छौँ।
हजुर।
त्यो भरेपछि फेरि त्यसलाई केही बेर रोकेर उतापट्टिको लागि फेरि मान्छे उ गर्छ क्या तपाईँको।
दाइ यो फाउण्टेन गेट भन्नाले चाहिँ कस्तो हुन्छ दाइ यो?
होइन, यो पहिला चाहिँ एउटा हामीले एउटा गेट जहाँ चाहिँ अब जस्तो हाम्रो लाइफ एन्ड अफ लाइफ भइसकेपछि हामी कुनै अर्को यात्रामा जान्छौँ, त्यो यात्रा चाहिँ त्यतिकै सिधै जाँदैनौँ, कुनै गेट भएर जान्छौँ होला भन्ने हिसाबले चाहिँ त्यो गेटको कन्सेप्ट आएको थियो।
स्वर्गीय यात्राको कुरा।
तर त्यो गेटले चाहिँ अलिकति रङ अर्थ दिने सम्भावना धेरै देखियो, नेगेटिभ ऊ दिने इम्प्याक्ट दिने धेरै देखियो। त्यसले गर्दा अहिले चाहिँ फाउन्टेन गेटमा त्यसलाई परिणत गरेछौँ। त्यहाँ चाहिँ तपाईँको हाम्रो फाउन्टेन हुन्छ, तर यस्तो पानी स्प्रिङ्कल गर्ने फाउन्टेन होइन कि माथिबाट चाहिँ यसरी बग्ने क्या, पानी बग्ने।
ए
त्यसमा चाहिँ तपाईँको हाम्रो माथि चाहिँ एउटा भाँडा जस्तो हुन्छ गोलो होइन, त्यहाँ प्याला जस्तो हुन्छ ठुलो, त्यहाँबाट तपाईँको 6वटा धारा आउँछ। त्यो 6वटा धारा चाहिँ तल 6वटा गाग्रीमा भरिन्छ क्या।
ओहो,
अनि त्यो गाग्रीबाट फेरि तल अर्को 6वटा अलिक ठुलो गाग्री हुन्छ, फेरि तल झन् ठुलो गाग्री हुन्छ क्या अहिलेको प्लानमा चाहिँ। अनि त्यो गाग्रीबाट झरेको पानी त्यो गाग्रीमा झर्छ, त्यो गाग्रीबाट झरेको अर्को गाग्रीमा झर्छ क्या। त्यो कन्सेप्ट चाहिँ गरिरहेको छौँ अहिले चाहिँ।
भनेपछि यो त्यसलाई चाहिँ फाउन्टेन गेट,
फाउन्टेन गेट भनेर। अनि त्यो चाहिँ तपाईँको ग्राभिटी फेड हो, फेरि तपाईँको ऊ होइन, यो चाहिँ
ए बिजुलीबाट होइन है।
फाउन्टेन गेट हो तपाईँको, यो चाहिँ बिजुलीबाट होइन ग्राभिटीबाट हो तपाईँको।
भनेपछि एउटा यो अत्यन्त नयाँ कुरा सुनाउनु भयो यहाँले आज होइन।
हजुर हजुर
यो हरेक रिपोर्टिङमा एउटा न एउटा चिज नयाँ कुरा हामी प्रस्तुत गर्छौँ गोपाल दाइ र म।
हजुर
र अस्ति लोकेसन वाइज हामीले कुराकानी गऱ्यौँ कुन ठाउँमा के बन्छ भनेर।
हजुर
आज यो चाहिँ दाइ त्यो एरिनादेखि पल्लोपट्टि
हजुर एरिनाको ठिक हो तपाईँ।
यो इन्डिङमा
एरिनाको पल्लोपट्टि त्यो गेट हुन्छ, गेट र एरिनाको गेट र एरिनाको बिचमा चाहिँ फेरि हिँड्ने बाटो, पेरिमिटर बाटो हुन्छ क्या तपाईँको।
त्यो रुखको छेउमा, ए भनेपछि यहाँ चाहिँ एउटा के भन्ने भयो भन्दा फाउन्टेन गेट है।
हजुर फाउन्टेन गेट। हजुर हजुर
र यसको लागि डोनर आइसक्नु भएको छ?
हजुर डोनर गेटको त पहिल्यै बुक गरिसक्नु भएको छ, उहाँ डिजाइन र कस्टिङमा वेटिङ गरिरहनु भएको छ।
हजुर। ए भनेपछि अब यहाँ एउटा फाउन्टेन गेट बन्दैछ र अरू पनि थप हामी जानकारी दिने नै छौँ दाइ।
हजुर हजुर
अब लगभग लगभग स्ट्रक्चरली रूपमा अगाडि बढ्यो अब।
बढ्दैछ त अब सुरु भइसक्यो त्यहाँ 4वटाको होइन, त्यसले गर्दा सुरु भइसक्यो।
हजुर।
अब अरू अरू पनि यहाँ चाँडै नै अब तपाईँको काम सुरु हुन्छ। वर्कसपमा हाम्रो यहाँ दिपक भाइहरूको वर्कसपमा पनि सुरु हुन्छ, यहाँ पनि सुरु हुन्छ।
त्यहाँ चाहिँ त्यो ब्रेन्चीहरूको लागि
फलाई चाहिँ हामीले यहाँ यसपालि पहिलोचोटि संस्कृति पार्कमा चाहिँ हामीले फ्रेम चाहिँ फलामको अनि त्यो बस्ने र ढेसिने चाहिँ काठको गर्दैछौँ।
ए त्यो बनाइँदैछ,
त्यो बेन्च बन्दैछ अब तपाईँको दुईवटा बेन्च त अब तुरुन्तै बन्छ तपाईँको। त्यो चाहिँ त्यो डिजाइन पनि यहाँ दिइसकेको छौँ कि अहिले पब्लिकली चाहिँ देखाएको छुइनँ, अब भोलि पर्सितिर हामी त्यो पब्लिकली देखाइ पनि हाल्छौँ त्यो।
नमुना आइ पनि हाल्छ होइन? हजुर, हस् हस्, धन्यवाद दाजु।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै मैले हाम्रो डिजाईनर गोपाल राईज्यूसँग मैले कुराकानी गरेँ र ज्येष्ठ नागरिक पार्कको डिजाईनर हुनुहुन्छ र उहाँले एउटा अत्यन्त गजबको जानकारी दिनुभयो। त्यो जानकारी के हो भन्दाखेरि चाहिँ एउटा वाटर फाउन्टेन गेट हुन्छ अरे। फाउन्टेन गेट भन्नाले के हो भन्दा वाटर फाउन्टेन भन्नाले हामीले बुझ्दाखेरि चाहिँ के बुझ्छौँ भन्दा जहिले पनि चाहिँ पानीको फोहोरालाई त्यसलाई फाउन्टेन भनेर भन्ने गर्छौँ। तर यो ज्येष्ठ नागरिक पार्कमा एउटा यस्तो फाउन्टेन बन्दैछ, त्यो फाउन्टेन गेट भनेको चाहिँ त्यो उहाँले भनिसक्नुभयो माथि एउटा भाँडा आकारको हुन्छ र प्याला जस्तो माथिबाट पानी झर्ने हुन्छ। यस कारणले गर्दाखेरि पनि चाहिँ यो अत्यन्त एक्स्ट्रा हुनेछ। म चाहिँ योमा अत्यन्त विश्वस्त छु र यतिखेर हाम्रो राजेश दाजु आउँदै हुनुहुन्छ। मेयर साहबले नाच्न लगाउँदा राम्रो नाच्नु हुँदो रहेछ, मैले हिजो देखाइसकेको छु तपाईँहरूलाई। दाजु नमस्कार।
नमस्कार।
दाजु, श्रमदान जारी छ,
जारी छ।
ज्येष्ठ नागरिक पार्क कहाँ पुग्यो दाजु अब तपाईँको श्रमदाताकोबाट हेर्दाखेरि चाहिँ?
अब श्रमदाताकोबाट हेर्दाखेरि चाहिँ हाम्रो 75 हाम्रोबाट भयो। अब टेक्निकलहरू अथवा ऊको बाँकी छ है।
यो जस्तै ल्यान्डस्केपिङ सकियो भन्दा नि भयो।
हो सक्यो भयो भन्दा पनि अब करिब करिब होइन।
हजुर
अब यहाँ एउटा छ, अरू यस्तै अरे होइन। अब चाहिँ सबै मिस्त्रीको काम, तर पनि हामी चाहिँ आउनैपर्छ, आउनैपर्छ।
है दाजु, एउटा सोध्नु मन पऱ्यो क्या दाइ, मेयर साहबले हिजो जङ्गलमा के भन्नुभयो भने कति काम काम कहिले कता नाचौँ न हौ भनेर तानेर लानुभयो क्या दाजु, लजाइ लजान।
अब भन्नु न,
तर दाइ राम्रो नाच्नु, कस्तो अनुभूत भयो दाजु?
म यस्तो क्या नाच्नु थालेँ फेरि दिनैभरि नाच्नु मनपर्छ, नाच्दिनँ क्या। अनि अब काम गर्न जाने मान्छे है, अब नाचिँदा कता भनेर भनेको मेरो सबले छ्यापै पक्रेर कति काम हौ, आउनु नाच्नु भन्नुभयो, एकछिन नाचिदिएँ।
है मेयर साहबको नजरमा कामै मात्रै गर्ने देख्नु हुँदो रहेछ होइन?
हजुर, त्यस्तो धेरैचोटि भन्नुभयो मलाई यो गोलो घरमा पनि।
है हजुर,
मलाई तर यो त 15 चोटि जति भयो होला, कति काम मात्रै गर्छु, नाचौँ न भनेर। यहाँ माथि यो यहाँ मुनि यो हामीले बनायौँ न रिजर्भ ट्याङ्की, त्यहाँ ढुङ्गो ठुल्ठुलो बोक्दै थियो क्या, ट्याप्प पक्रेर अगाडि नाच्नु भनेर भन्नुभयो, नाचेँ।
ट्याङ्की हजुर है
धेरै ठाउँ भन्नुभएको छ। अनि उहाँले थाहा छ क्या, अब म हतपति नाच्दिनँ, ननाचेपछि उहाँले नि बोलाउनुहुन्छ क्या।
अहो
उहाँले बोलाएपछि अब एकछिन भए पनि नाचिदिनै पऱ्यो।
हो। दाजु, अब आज एउटा मेयर साहबको अभियानले निकै चाहिँ राम्रो सार्थक मोड लिइरहेको छ होइन? तपाईँ हिजो ब्याकग्राउन्ड एमाले एउटा राजनीतिक दलमा रहनु भएको थियो, आज छट्टसँग तपाईँ यसरी खटिरहनु भएको छ। हिजो र आजको राजेश दाईमा के फरक?
धेरै फरक छ पहिलाको राजेशमा। अब मनाङ्गे चाहिने अब चाहिने कताबाट कमिसन आउँछ भन्ने खालको भइसकेको थिएँ म पनि, यसो यो कताबाट कमिसन आउँछ भन्ने भइसकेको थिएँ म पनि।
हजुर हजुर
काम दिन्थ्यो कि ल है तँलाई पनि मलाई पनि भन्थ्यो क्या साथीहरूले।
हजुर
तर मैले चाहिँ खासै भन्नुपर्दा नेताहरूले चाहिँ दिइनँ है, नदिएपछि रिस आयो।
हजुर
अनि तिमीलाई दिनुपर्ने चाहिँ किन भनेर प्रश्न गर्दाखेरि बोलेनन् क्या। अब यत्रो दुःख गरेर हामीले तिमीहरूलाई जिताएर पठाएछौँ, एउटा बजेट पर्छ त्यो पनि आश गर्छौ, तिमीहरूलाई चाहिँ नि किन दिनुपर्ने भन्दाखेरि त्यसको उत्तर चाहिँ आएन। पछि रिसाउनु भयो, रिसाए केही छैन भने आजै हुनुहुन्छ त मेरो मामा पिके मामा, अहिले पनि उहाँ सांसद के अरे प्रदेशसभाका मन्त्री हुनुभएको थियो।
हजुर हजुर
अब त्यो पनि अब अहिले त ठिकै अब खारेज भएको छैन, उहाँ हुँदै हुनुहुन्छ। तर उहाँहरूको नीति नियम चाहिँ यस्तो क्या, तपाईँको चाहिँ यही त छ त। अब त्यसरी ल्याउने अनि बजेट पार्ने अनि उहाँहरूलाई पनि कमिसन दिनुपर्ने, आफूले पनि कमिसन दिनुपर्ने, अनि काम पनि गर्नुपर्ने, अनि कहाँबाट राम्रो हुन्छ काम भन्नु न, अनि कसरी देश विकास हुन्छ।
है
मैले यस्तो धेरै उदाहरणहरू देख्छु। जस्तै गाईघाट दिक्तेल फोटाङको चाहिँ नि पोल ठेक्का पऱ्यो, भीमचन्द्र राई लिनुभयो। त्यहाँ के भयो भने अब अरू त मैले धेरै बुझिनँ, अलिकति बुझेको चाहिँ जस्तै एक पोल बराबर 7 बोरा सिमेन्ट भनेको सुनेको थिएँ होइन। 7 बोरा सिमेन्टसँग चाहिँ के हुन्थ्यो त्यहाँ, गिटी पनि चाहिन्थ्यो होला, बालुवा पनि चाहिन्थ्यो होला, मिस्त्री पनि चाहिन्थ्यो होला, लेबर पनि चाहिन्थ्यो होला होइन।
हो हो
त्यो नलाएपछि त्यो कति भने त्यो सबै बच्यो नि त होइन। त्यसो गरेर अनि काम सर ल्याउनु भयो। अब काम त गर्नुभयो, पास पनि गराउनु भयो, तर के गर्ने है, सर पानी आउँछ, हावा चलेपछि पोल ढल्छ, 6-7 दिन अवरोध, अनि त्यसो गरेर विकास हुँदैन भन्ने मान्यता चाहिँ मेरो क्या। त्यसो नगरौँ न, बरु लागत जति छ त्यसमै काम गरौँ, हामी सबैले काम गरौँ भन्ने खालको भावना हुँदाखेरि पनि म अलिकति पछि परेको हुनाले अनि मलाई मन परेन। ठ्याक्क धरानतिर झरियो। धरानतिर झरेपछि यसो हेरेको हर्क साम्पाङको कुदाई होइन, अब बोलाइ हेराइ काम गराइ देख्दाखेरि मलाई साह्रै चित्त बुझ्यो। अनि म तर त्यति बेला तत्काल मेयरले जितेर 3 दिनपछि कोका के अरे पकुवामा काम गरेको देख्दाखेरि मलाई जाउँ जाउँ लाग्थ्यो। तर म त्यति बेला नेपाल प्लास्टिकमा काम गर्थेँ।
ए
अनि फेरि शनिबार श्रमदान भन्दा फेरि हामीलाई उता लोभ्याइदिन्थ्यो, जाने 10 घन्टा गरेर भने 20 घन्टाको ओभर टाइम दिन्थ्यो क्या। अनि हामी उता जान्थ्यौँ।
ओहो
अनि तपाईँको चाहिँ नि जुन मेयर साहबले यो 10 इन्चै पाइप बनाउनु भयो नि, सायद यही ट्याङ्कीहरूबाट लगेको होला, 10 इन्चकै ठुलो त्यो खालको पाइप बनाउँदा चाहिँ हामी लोड गरिदिन्थ्यौँ है।
हजुर हो
हर्क साम्पाङ भनेपछि लोड गर्दा हामीलाई के थियो भने तपाईँको चाहिँ नि डाली भर्ने भन्दो रहेछ होइन,
हजुर
300 चाहिँ अनिवार्य, त्यहाँदेखि उँभो उनीहरूको इच्छाले जति दिन्छ होइन, 300देखि त्यस्तो हामी दिनमा कति लोड गर्थ्यौँ। अनि त्यो हर्क साम्पाङको अब खानेपानी भनेपछि हामीले हर्क साम्पाङको लागि चाहिँ हामी लिँदैनथ्यौँ, सिधै चाहिँ सिधै गरिदिन्थ्यौँ।
है त्यहाँ पनि है
अनि यो सुनेर देखेर दत्त एक दिन झर्नुभयो। अनि यहाँको लिडर को भने हामी 7 जना थियौँ होइन, हामी चाहिँ कटिङमा थियौँ क्या। कटिङमा त्यो रिजेक्ट भएर आउँछ नि पाइपहरू, त्यो सबै कटिङ गरेर फेरि मिसिनमा डालेर फेरि चाहिँ पगालेर फेरि उता चाहिँ पास गर्नुपर्ने त्यसमा थियौँ।
पगालेर
अनि हामी जो सबै हो डाइरेक्टर भनेपछि दत्तले बिचरा 1000 रुपियाँ दिएर खाऊ तिमीहरू भनेर दियो। अनि त्यसमा हाम्रो साथीहरू धेरै खुसी भए, त्यसरी काम गर्यो। अनि जब यो फेरि त्यो नेपाल प्लास्टिकको नियम के रहेछ भने 9-10 महिना भएपछि तपाईँको चाहिँ नि पुरानो के अरे नयाँ जतिलाई निकाल्दो रहेछ क्या, त्यो राखिराख्ने अनिवार्य थाहै गराउनु पर्ने रहेछ होइन। अनि अस्थायीको रूपमा हामीले चाहिँ निकालिदिने, पछि आउने भन्ने। अनि 3-4 चोटि गएँ, अनि थाहै गराए नगराएपछि अनि मेरो पालो मैले भन्दा म सुरुमा मेयर साहबको अथवा हाम्रो हर्क साम्पाङको अभियानमा चाहिँ आएको यो निशानेदेखि फुल रोप्यो नि, थाहा छ तपाईँलाई, त्यहाँदेखि फर्स्ट त्यहाँ आएको, त्यहाँदेखि चाहिँ अनि त्यहाँदेखि चाहिँ मेरो कन्टिन्यू भन्दा पनि हुन्छ, धरान बाहिर हुँदा मात्रै म छैन नआउने त कट्यो।
ओहो थाहा छ थाहा छ। भनेपछि त दाजु 3.5 वर्ष त कटेछ त हौ आमामाम है।
साउनमा पुगेर पनि यति आइसक्यो, साउनदेखि म गएको मलाई थाहा छ होइन।
ओहो हो है
अनि त्यहाँदेखि त्यो पहिलोचोटि के भयो भने म काम सकेर हिँड्न तयार गरेपछि साथीहरूले के भन्नु, तपाईँलाई मेयर साहबले जानु दिन्न बस्नु भनेर भन्नुभयो होइन। मैले फेरि के भने पुरा पानी भिजेको अनि पसिना आएपछि मलाई सिक्सिको लाग्यो क्या। अनि फेरि पहिलो दिन पनि गएको, अनि मैले भने लु मेयर साहबले रोक्नुपर्छ भने ठिकै छ म बस्छु ती, होइन भने जान्छु भनेको। साह्रो झरेको म पहिलो दिन गएको, मेयर साहबलाई त्यति अनुभव भएन होला, रोक्नु भएन क्या, झरेँ। अनि त्यहाँदेखि चाहिँ कन्टिन्यू शनिबार शनिबार गरियो, यतातिर गरिँदै गरिँदै। अनि पछि चाहिँ अब म अलिक मिडियामा अथवा सबैले चिनेको भने चाहिँ मौनता क्षेत्रदेखि हो, मौनताबाट त्यहाँ चाहिँ सबैले नाम चिने, किनभने 50-60 जना चेलीको एउटा माइती परे, सबैले राजेश दाई भन्ने, राजेश दाई।
हो हो
त्यसपछि मेयरले मेरो नाम चिन्नु नभए पहिला म ढाका टोपी लाएर हिँड्थेँ नि त, काम गर्दाखेरि ओ टोपी लाउने दाई भन्नुहुन्थ्यो, अनि यता आउनु तपाईँ पस्नु भन्नुहुन्थ्यो क्या।
हो हो
अनि पस्थेँ, काम गर्थेँ। अनि त्यहाँदेखि भरे पछि त्यो मौनतामा सबैले राजेश दाई भनेपछि पछि त ओ राजेश दाई भन्नु थाल्यो। अनि नम्बर सम्बर लगेर अनि त्यहाँदेखि चाहिँ बुढोले यसो काम परेपछि फोन हिर्काउनु थाल्यो।
ल राजेश दाइ भन्नुहुन्थ्यो है।
अनि त्यस्तै हो। अनि त्यही त उहाँले प्राय म त्यो के त्यति रमाइलोमा नाच्दिनँ, फेरि नाच्नु थालेपछि नाचिराख्नु मन लाग्छ। अनि मलाई धेरैचोटि तानेर लानु भएको छ, पक्रेर नाच्न आउनु भएको छ।
है,
अनि त्यो थाहा पाएरै होला हिजो पनि मलाई पक्रेको थियो।
खोज्दै हुनुहुन्थ्यो
खोजेर पनि पक्रेर पनि कति काम गर्नुहुन्छ नाच्नुहोस् भनेर नाच्यो नि त एकछिन।
है।
त्यस्तो हो। र एकदमै क्या मलाई चाहिँ अब खोजेको जस्तो लिडर पाइयो, मैले सोचे जस्तै भयो। अनि एमाले सेमाले सबै त्यागेर आइयो होइन।
अब लाग्यो दाइ।
अब त मजाले, अब त एमाले त
अब तपाईँ र म यसै कुराकानी गर्दै गर्दा आज निर्वाचन आयोगबाट प्रमाणपत्र प्राप्त भइसकेको छ होइन।
आउँदैछ। हजुर
अब श्रम संस्कृति पार्टी, अब हुन त तपाईँले एमाले त्याग्नुभयो र फेरि अर्को दलमा लाग्नुभयो भन्दा फरक पर्दैन होइन।
हजुर, पर्दैन।
र दाइ तपाईँ एउटा श्रमदाताको हिसाबमा र हिजो राजनीति गरेर राजनीति बुझ्ने मान्छेको हिसाबमा दल त दलै हो नि यो पनि होइन र दाइ, के फरक छ श्रम संस्कृति पार्टीमा चाहिँ?
तर श्रम संस्कृति पार्टी भनेको तपाईँको चाहिँ नि मैले बुझेको भुइँ मान्छेको पार्टी हो। यहाँ तपाईँको चाहिँ नि श्रमको पार्टी हो।
श्रमको पार्टी हो
यहाँ त तपाईँको चाहिँ नि भ्रष्टाचार हुँदैन, भनसुन चल्दैन होइन। यस कारणले चाहिँ मलाई मन परेको। पार्टीमा त तपाईँको चाहिँ नि सही कुरा बोल्यो भने मलाई कारवाही गर्छ हौ, अनि मैले ढाँट्नुपर्छ क्या, जनतालाई ढाँटेर त हुँदैन त,
भनेपछि मेयर साहबको यो पार्टीमा त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन, त्यो हुँदैन। मेरो चाहिँ विचारमा अब हुन्छ हुन्छ भने पनि मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन।
हस् दाजु, धन्यवाद दाजु।
हजुर, हस्, धेरै।
दर्शक महानुभाव, भर्खरै हाम्रो राजेश दाजुले कुराकानी गर्नुभयो मसँग र उहाँको यो भनाइसँगै अब भने यहाँ श्रम दाताहरूलाई ज्येष्ठ नागरिक पार्कमा डिजाईनर गोपाल राईले ब्रिफिङ गर्दै हुनुहुन्छ र उहाँको यो ब्रिफिङ यसरी चल्छ हरेक दिन, यहाँले देखिरहनु भएको छ। र ज्येष्ठ नागरिक पार्क त्यो हिसाबमा तीव्र गतिमा काम अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउन चाहेँ।
अर्को चाहिँ तपाईँको अब हामी खोजिरहेको तपाईँको श्रमदाताहरू हाम्रो अहिले पानीले डिस्टर्ब गरेर कामको एकुरेसी भएको छैन, अनि त्यो गर्नु मिल्ने ठाउँमा मैले कामहरू दिएको छुइनँ है तपाईँहरूलाई। अब ढुङ्गाहरूको काम चाहिँ म्याक्सिमम् अझै छ ढुङ्गाको काम त होइन, तर अलिक नदिनुको कारण चाहिँ त्यही यो पानी र उसले डिस्टर्बेन्स गरेकोले हामीले हाम्रो संरचना मजाले बनाउने ठाउँहरू गर्नु पाएको छैनौँ। तर हाम्रो यहाँ तलको कामहरू धेरै सरेको छ, हाम्रो तलपट्टि बाटो बनाउनु भएको कारणले गर्दा। अब भोलि चाहिँ हामी यो माथिको जाम भइसक्छ कि, त्यसपछि हामी यहाँ लाग्छौँ एक दुई ग्रुप चाहिँ, अनि अरू फेरि हामी यहाँ तल त्यहाँ पर पनि लाग्छौँ है। त्यसले गर्दाखेरि अब आजको काम चाहिँ हाम्रो पानी डिस्टर्ब गरेर एकदम राम्रो रफ्तारमा गयो र अब भोलिदेखि हामी फेरि अरू अरू काममा कन्टिन्यू लाग्ने छौँ। हाम्रो त्यो ज्याकेट लिएको चलाउनै पर्नेछ ग्रुप ग्रुपमा काम छुट्याएर। अहिले चाहिँ पानीले डिस्टर्ब गरेर तपाईँहरूलाई नदिएको। र अर्को कुरा चाहिँ प्लान्ट हाम्रो हिरा दिदीकोमा प्लान्ट छ भन्नुभएको होइन, दिदी कहाँ जानु? तपाईँले त्यो प्लान्ट निकाल्नुहुन्छ भने भोलि निकाल्नु भने हामी गाडी रेडी गरिदिन्छौँ। अनि तपाईँले चाहिँ त्यो गाडीमा आएपछि त्यो गाडीले हालेर ल्याउँछ। गाडी भन्नाले त्यो सफारी टुकटुक हुन्छ नि त्यस्तोमा। हजुरहरू कसैकोमा अरूकोमा प्लान्ट ठुल्ठुलो प्लान्ट छ भने एकचोटि फोटो पठाइदिनुहोस् न। अनि फोटो पठाउनु भएर त्यो प्लान्ट ठुलो छ भने फेरि एकैचोटि उसले ठाउँ पाउँछ क्या। फोटो नपठाइ ल्याउनु भने कहाँ राखौँ राखौँ हुन्छ, अनि त्यो एक ठाउँ राख्छौँ, पछि बाँच्यो भने त्यसलाई सार्छौँ, बाँचेन भने फेरि गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो छ। अनि के अरे हाम्रो भोलि चाहिँ हामीले यहाँ ढुङ्गा ल्याउने प्लान गर्दैछौँ माथि हाम्रो मन्दिरबाट अस्तिको जस्तै। त्यसले गर्दाखेरि भोलि तपाईँहरूलाई खबर हुन्छ। अनि को को चाहिँ माथि बस्ने, 7-8 जना 9-10 जना कति हुन्छ माथि बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ को बाटोमा पर्नुहुन्छ अथवा को पर्छ त्यसरी सल्लाह गरेर चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब तपाईँहरूले माथि बस्नुको लागि चाहिँ एराउन्ड 11 बजी आएर बस्दा त हुन्छ, तर तपाईँको कन्फर्म चाहिँ अहिले एकछिनमा मात्र हुने भयो क्या। अहिले खाजा खानु जाँदा खाजाको टाइमभित्र हामी कन्फर्म गरेर तपाईँको भोलि एक ग्रुप चाहिँ माथि नै बस्ने क्या। अनि 4 ट्रिप ढुङ्गा सारेपछि तपाईँहरू तल आउँदा हुन्छ तपाईँको। अनि त्यसमा चाहिँ स्कुटी भएको र आउनु मिल्नेहरू चाहिँ माथि बस्नु चाहिँ सजिलो हुन्छ, नत्र भने चाहिँ फेरि के अरे त्यहाँ त्यत्रो गरेर चलाउँदा निकै धेरै थाकिसकिन्छ क्या। र अहिले यहाँ खाजा खाँदा खाँदै हामी कन्फर्म गर्छौँ है। र अब अन्तिममा हजुरहरूले सोध्नुपर्ने केही छ कि कुराहरू मलाई? ए हो ल, उहाँ हाम्रो अध्यक्ष दिदी आइदिनुहोस् न अगाडि। ल भनिदिनु, हजुरको पनि केही कुरा छ कि? ए ल, उहाँको पनि रहेछ, हजुर पनि आइदिइराख्नुहोस्।
दाईको भाइको छोरी चाहिँ क्यान्सर पीडित हुनुहुँदो रहेछ, अनि उहाँको लागि चाहिँ केही सहयोगहरू यसो गरिदिनु नि भनेर त्यहाँ हामीलाई खबर आयो। अनि मुना नानी विकले पनि उहाँले पनि उठाउँदै थियो, तर अब हामीले चाहिँ होइन ज्येष्ठ नागरिक पार्कमा हाम्रो दिदीबहिनीहरू छ, हामी त्यहीँ सुनाउँछौँ के कति हुन्छ होइन। अनि जति भए पनि अलिअलि अब 50-100 जति तपाईँहरूले दिनु सक्नुहुन्छ, अब भोलितिर ल्याइदिँदा हुन्छ होइन, त्यतिको लागि मात्रै है हजुर। अब किनभने हामीले पनि अलिअलि त सबैलाई सहयोग गर्नु पऱ्यो नि होइन। अब के गर्नु, उहाँहरूले भनेको हो, हाम्रो खुसीले भनेको होइन, उहाँहरूले हामीलाई त्यो भनेपछि चाहिँ हामीले यहाँ सुनाउँछौँ अनि हामी तपाईँहरूलाई उयो गर्छौँ भनेर मैले भनिरहेको छु। त्यस कारणले हजुरहरूले अब जे जति सक्नुहुन्छ होइन, तपाईँहरूले ल्याउनु भयो भने चाहिँ हामी यहाँ अब एकमुष्ट पारेर दिन्छौँ, कसैको यति उति भनेर हामी लेखाउँदैनौँ। यता ज्येष्ठ नागरिक दिदीबहिनीहरूबाट चाहिँ त्यो भनेर हामीले दिन्छौँ है। ल यति भन्दै धन्यवाद।
पनि एकछिन बोल्ने अवसर मागेँ। सबैजना दिदीबहिनीहरू दाजुभाइहरूलाई नमस्कार। मेरो जीवन चक्रमा म शङ्कर दास भन्ने एउटा पुस्तक लेखेको थिएँ। त्यहाँ मैले अब जन्मेदेखि अहिलेसम्म भोगेको कुराहरू लेखेको छु। कतिपयले पढि पनि सक्नुभएको छ। र त्यो पुस्तकको उद्देश्य चाहिँ यस्तो लेखेर छोड्नुपर्छ है तपाईँहरूले पनि, अनि रहन्छ, जीवित रहन्छौँ हामी, मरे पनि हाम्रो लेखहरू जीवित रहन्छ भन्ने एउटा उदाहरण दिन खोजेको पनि हो। र म पढे लेखेको मान्छे पनि होइन, त्यो मेरो कहानी पढ्दा थाहा हुन्छ। 3 कक्षाको पनि सर्टिफिकेट मसँग छैन। र म अहिले 70 वर्षको भएँ। अनि त्यो पुस्तक हजुरहरूले लिइदिनु भयो भने यहाँ सरले लगानी गर्ने कुरा गर्दै हुनुहुन्छ, त्यसैमा म हस्तान्तरण गर्ने मेरो उद्देश्य छ। त्यो पैसा जति बिकेपछि यो उहाँले भन्नुभएकोमा नै म लगानी गर्नु अथवा हस्तान्तरण गर्न चाहन्छु। र उहाँले कविताहरू ल्याउनु भनेर लेख्नु भन्नुभएको थियो मलाई। उहाँले कसरी थाहा पाउनुभयो, कोही त कवि अलिअलि लेख्छ भन्ने थाहा पाउनुभयो कि वा कसैले सुनाउनु भयो। मैले एउटा मेरो नामबाट यसो लेखेको छु र अझै अरू लेख्ने मौका छ। उहाँले भने जस्तो त्यहाँ अब राख्ने खालको त अब बनाउन सक्छु सक्दिनँ, र म जस्तो अरूले पनि ल्याउनु सक्नुहुन्छ भनेको छु अस्ति नै मैले। सबैले लिएकोमा छानेर यहाँ राख्नु सकिन्छ होला होइन। र मैले चाहिँ शङ्कर दास शब्दबाट कविता बनाएको छु। प्रसङ्ग चाहिँ हर्कबाद र श्रमदानको चर्चा। कतिपयले त सामाजिक सञ्जालमा पनि हेरिसक्नु भएको छ, मैले हालिहालेँ। यो शङ्कर दास मेवाहाङ राई भनेर शब्दको प्रत्येक शब्दको मैले चाहिँ एउटा कविता जस्तो रचेर बनाएको छु। अब यो पढेर सुनाउँदैछु, सुनिदिनु होला। सङ्कल्प गरी सबैले हर्क पथलाई अँगालौँ। क कमिला र मौरी जस्तै मेलमिलाप सँगालौँ। र रगतको नाताभन्दा भावनाको नाता कमाऊ। दा दास कसैको नबनी आफ्नै पौराखमा रमाऊ। स सदस्य बनौँ हामी सबै श्रम संस्कृति दलको। मेरोमा होइन हाम्रोमा हुन्छ श्रम शक्ति बलको। वा वास्तवमा मर्नै पर्छ अघि पछि लानु के छ र। हाँस त मर्दैन कीर्ति रहन्छ र श्रम गर। रा रातपछिको दिन भएर हर्क सम्पाङ उदायो। यी इतिहासमै श्रमपिता हर्कबाद कहलायो। शङ्करदास मेवाङ, धरान 18, मिति 2082 साल 7 महिना 3 गते लेखेको। मैले यो कार्तिक 3 गते लेखिसकेको थिएँ।
ल गजब।
यो चाहिँ हजुरलाई दिँदै गर्नु पर्यो। अब फेरि पनि प्रयास गर्छु, म ल्याउँछु।
तपाईँलाई अस्ति भन्थेँ नि 5 मिनट बोल्ने बारेमा, त्यो बारेमा अहिले सोच्दै गर्नुहोस् तपाईँहरूले, किनभने त्यसको पनि कुनै दिन पालो आउँछ। अब तपाईँहरू आफै बोल्ने चाहनुभयो भने मलाई आएर भन्नुहोस्, अनि तपाईँहरूको टाइम मिलाइदिन्छु है म। ल आजको लागि यति नै हो। जम्मा भयो।
दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्कको यो पछिल्लो अवस्थाको बारेमा मैले यति नै जानकारी दिएँ आज। जुन चाहिँ काम कसरी भइरहेको छ, के के बन्दैछ, तर आज एउटा नयाँ चिजको कुरा मैले यहाँलाई जानकारी गराएँ, जुन चाहिँ तपाईँलाई मैले भने एउटा फाउण्टेन गेट बन्दैछ। यो फाउण्टेन गेटको अर्थ र त्यो बारेमा यहाँले मजाले थाहा पाउनुभयो भन्ने मलाई लाग्छ। र अब भने 11देखि 3 बजेसम्मको श्रमदान हुने गर्छ यो ठाउँमा। र यो क्रममा यो सुन्दर एउटा ढुङ्गा श्रमदाताको प्रतीकको रूपमा श्रमदाताको नाममा राखिएको छ यो ढुङ्गा। र गर्दा धरान यसरी नै अगाडि बढिरहेको छ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।